दर्शकवृन्द, 30 गतेदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले आज पाँचौं दिनसम्म पनि दर्शकहरूको राम्रो साथ पाइरहेको छ। आजसम्मको बक्स अफिसको कलेक्सन हेर्ने हो भने 3 करोड 65 लाखसम्मको व्यापार गरिसकेको छ। दर्शकवृन्द, भर्खरै मात्र यस चलचित्रको निर्मात्री निता ढुङ्गानाले आफ्नो फेसबुक पेज मार्फत आफ्नो चलचित्र पुरै भिडियो कसैले खिचेको भनी जानकारी गराएकी छिन्। उनी भन्छन्, चितवनको जलमा हल्क्यु फ्याक्समा उहाँले पुरै भिडियो खिचेको खबर प्राप्त भयो। S2 and 3 सिटमा बस्ने महानुभाव जो हुनुहुन्छ कृपया सामाजिक सञ्जालमा भिडियो अपलोड नगरिदिनु होला र सक्नुहुन्छ भने तपाईँको आफ्नो मोबाइलबाट पनि डिलिट गरिदिनु होला भनी उनले रिक्वेस्टसम्म गरेकी छिन्। दर्शक, यदि कसैले पनि यस्तो काम गरेको छ भने यो सामान्य कुरा भने होइन। कसैको करोडौँको सम्पत्तिमा यसरी चोरी गरेर कसैलाई गिराउन खोज्नु भनेको सरासर गलत हो। यस्ता व्यक्तिलाई छानबिन होस् र कडाभन्दा कडा कारवाही होस्। दर्शकवृन्द, तपाईँले यो विषयमा के भन्न चाहनुहुन्छ? तपाईँको जस्ताको तस्तै प्रतिक्रिया राख्न नबिर्सिनु होला। यदि तपाईँले मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर साथ दिनुहोला। फेरि पनि म तपाईँहरूको लागि यस्तै यस्तै खालको न्यू अपडेटहरू लिएर आउने नै छु। त्यतिन्जेलको लागि हवस्, नमस्कार, धन्यवाद।